दर्शकवृन्द नमस्ते। विशेष गरेर आज समयले यसरी परीक्षा लिन्छ त्यो तपाईँ हामीलाई सबैलाई पनि थाहा भएको कुरा हो। हुन त कहिलेकाहीँ यस्तो हुँदो रहेछ, नेपाली उखानमा कागलाई बेल पाक्यो हर्षन बिस्मात हो, त्यस्तै आज नेपाल सरकारको मार्फत यस्तो भएको त्यो पीडा विशेष गरेर त्यो तपाईँहरूको माझमा सुनाउँदैछु। र यो भिडियो व्यक्तिसम्म पुगोस्, जुन व्यक्तिले यी बिरुवाहरूलाई रेट निर्धारित गरेको छ त्यो म आफैमा समाजसेवक हुनुहुन्छ र आज घन्टी सरकारको नगर प्रमुख पनि हुनुहुन्छ, कृषक एकजना दाईसँग म बोल्दैछु, उहाँसँग जान्छु सोध्छु। दाई, तपाईँलाई यो बिरुवाको बारेमा कति सुनायो, कति दिन्छु भन्यो र यो नहर कहाँसम्म, कहाँबाट आयो नहर मेन त अब होइन? सिँचाइको नहर
धन्यवाद। सम्पूर्णलाई सर्वप्रथम नमस्कार। यो विशेष प्रसन्नको लागि भाइ ललितलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो नहर चाहिँ यहाँ करिब करिब 10 मिटर लम्बाइ यही भागमा परेको छ। ट्याक्कै हामी अहिले यही भागमा, यही भ्यू पोइन्टमै छौँ हामी। यो 10 मिटर चौडाइ भएर यसरी जाँदैछ।
यताउताको पनि भ्यू अलिक निकालिदिनु है।
करिब करिब 75वटा बिरुवा जाँदैछ। त्यो 10 मिटरको हाराहारीमा फाल्ने हो भने त्योभन्दा बढी पनि जान सक्छ। त्यसले गर्दा यो ड्रागन फ्रुट चाहिँ अहिले यो चौथो वर्षको भयो, तेस्रो वर्ष पुरा भएर चौथो वर्ष साढे तिन वर्ष भनौँ भयो। अब यसले एकदमै भर्खरै फलहरू दिन लागेको अवस्था, भर्खरै यो आम्दानीहरू दिन लागेको अवस्थामा ठ्याक्कै नेपाल सरकारको आम्दानी के अरे नेपाल सरकारको एउटा बबई सिँचाइ आयोजनाले यो नहर ल्याइरहेको अवस्थामा यो नहरलाई चाहिँ बबई सिँचाइ आयोजनाले यहाँ राखिदिएको छ।
यो फुल चोडिदिँदा पनि हुन्छ है।
त्यसले गर्दा यो एउटा एक किसिमको के भन्छ नेपाल सरकारको त्यो कामलाई त म सम्मान गर्छु। यहाँसम्म एउटा किसानको हितको लागि केही गर्नुपर्छ भन्ने कुरा गरेर आएको थियो। तर ठ्याक्कै मेरो हिसाबमा
पहिला त नाफेको माथिबाट हो नि है।
मेरो हिसाबलाई यहाँ ल्याउँदाखेरि पहिला उता साइडबाट ल्याएको थियो, अहिले डाइरेक्सन चेन्ज गरेर यो साइडबाट ल्याएको रहेछ। तर यहाँ ल्याउँदै गर्दा यसको मूल्याङ्कन कति हुन्छ, कति पर्छ भन्ने कुरा चाहिँ एउटा कृषि विशेषज्ञहरूले आएर यसलाई चाहिँ तोक्नुपर्ने हुने हो मूल्य। अब को कृषि विशेषज्ञ आयो, को इन्जिनियर आयो यहाँ तोक्नलाई मलाई थाहा भएन। तर एउटा पिल्लर लाई 400 रुपियाँ र तल चारवटा बिरुवा लाग्छ यहाँ, यसमा चारवटा बिरुवाको एउटा बिरुवाको 100 रुपियाँ गरेर 400 रुपियाँ र यहाँ माथि एउटा टायर लाग्छ, सरी के अरे उसको मोटरसाइकलको त्यो टायरलाई 100 रुपियाँ, त्यो भित्र बान्ने ग्यापिङ तारलाई 25 रुपियाँ, अनि त्यहाँभित्र दुईवटा सरिया हुन्छ, त्यो सरिया तोकिन्छ। अब त्यसले गर्दा टोटल 900 रुपियाँ तोकिदिएछ। तर एउटा पुरै बोर्डको 900 रुपियाँ।
यो पुरै बोर्डको 900 रुपियाँ। अनि
अब यो माथिको यो 4 वर्षको करिब करिब यो बिरुवालाई चाहिँ यो तोकिदिएन, कुनै पनि केही भएन, यो मूल्याङ्कनै भएन। तर
तपाईँको वार्षिक आम्दानी यो एउटा बिरुवाले वार्षिक आम्दानी मात्र कति दिन्छ यो भनिदिनु
यो वार्षिक आम्दानी चाहिँ एउटा बिरुवाले समथिङ 12,000देखि 15,000सम्म वर्षमा दिने हो।
15,000।
अब यसले गर्दा यो 12,000देखि 15,000को मूल्याङ्कन त कुरै छोडिदिउँ, यो पोल र बिरुवाको पनि उचित मूल्य पाइएन। यो पोल र बिरुवा भन्दा पनि मलाई चाहिएको भनेको यो औसत आयु कति लामो छ यसको, अनि यसको चाहिँ त्यति वर्षसम्मको फ्युचर प्लान बनाएर लगाएको यो बिरुवालाई चाहिँ तोकेर यहाँहरूले चाहिँ के अरे मूल्य निर्धारण गरिदिएको भए म अत्यन्तै आभारित हुने थिएँ।
यसको आयु कति? हो,
त्यसले गर्दा म एकदमै साह्रै दुखी छु। यो मूल्य तोक्ने मान्छेले चाहिँ साह्रै गलत गरिदिएको छ। अब मैले दाबी विरोध गर्ने ठाउँ पनि छैन। 15 दिनको कति एक महिनाको सूचना निकालेर पनि सूचनाभन्दा माथि पुगिसकेछ। मैले बल्ल थाहा पाएँ। अब थाहा पाइसकेपछि मैले तैपनि यहाँका नेपाल सरकारवालाहरूसँग सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो ज्ञापन पत्र अथवा आफ्नो एउटा के भन्छ त्यो दुःखको पत्र सबैलाई पुर्याएको छु। यहाँहरूले चाहिँ सुने पनि नसुने जस्तो गर्नुभएको छ। जहाँसम्म यहाँहरूले चाहिँ यति मलाई दुःख र पीडा किसानलाई स्थापित होइन विस्थापित गर्ने हिसाबले गर्नुभएको कामलाई चाहिँ म दुःखको साथ भन्न चाहन्छु, किसानलाई मर्ने नबनाओस्, किसानलाई चाहिँ स्थापित बनाओस्, किसानलाई के भन्छ विस्थापित नगराइदियो भन्न चाहेँ।
विस्थापित नगराइदियो।
यही नै हो।
विशेष गरेर धेरै धेरै धन्यवाद। यो भिडियो जहाँसम्म जाँदा जो जसले हेर्नुहुन्छ यहाँले आफूले पनि मूल्याङ्कन गर्नुहोला किसानको, उहाँ आफै पनि हेर्नु, मैले भने समाजसेवक हुनुहुन्छ र उहाँ त्यति हुँदा हुँदै पनि उहाँ आफू नहुँदा आफ्नो मन कुरा राख्न नपाउँदाखेरि आज यो भिडियो बनाएको छ। आज यस्तो वर्षा पनि आएको छ, अलि अबेला पनि भयो। Thank you so much. Share गरिदिनु होला तपाईँहरूले। यो निर्धारण गर्ने व्यक्तिसम्म पुगोस्, यसको रेट निर्धारण गर्ने व्यक्तिसम्म पुगोस्। Thank you so much, धन्यवाद।